यता चन्द्रेको आमाले आरती माइतबाट फर्केको कुरा थाहा पाएपछि मुनालाई जाऊ जाऊ मुना, त्यो कान्छीलाई बोलाएर ल्याऊ, त्यसलाई सम्झाउनु पर्ने पनि छ अनि एउटा कुरा भन्नु पनि छ, जाऊ त बोलाएर ल्याऊ भनेपछि मुना आरतीलाई बोलाउन भनेर जाँदै गर्दा एक्कासी चन्द्रे आएर मुना तिमी कान्छीलाई बोलाउन जान लागेको हो भन्दै प्रश्न गरेपछि हो भनेकी मात्र के थिइन्, त्यहाँ चन्द्रेले अहिले कान्छीलाई बोलाउन जानु पर्दैन, तिमी यतै बस भनेपछि त्यहाँ आफ्नो श्रीमानले किन यस्तो भनिरहेका छन् भन्दै त्यहाँ मुना गहिरो सोचमा परेकी हुन्छिन्। यता आरती आँगन बढार्दै हुन्छिन् भने उता मुकेश झोक्राउँदै बसिरहेका थिए। त्यतिकैमा त्यहाँ चन्द्रे आएर तेरो स्वास्नी माइतबाट घरमा आएछ रे, तैँले थाहा पाइस् भन्दै त्यहाँ चन्द्रेले मुकेशलाई प्रश्न गर्दै गर्दा यता मुना पनि टुप्लुक्क आएर बाबा आमाले आरतीलाई बोलाएर ल्याऊ भन्नुभएको थियो भन्दै गर्दा त्यहाँ चन्द्रे रिसाउँदै मैले तिमीलाई ल्याउनु पर्दैन भनेको हैन, फेरि किन तिमी बढी हुनु परेको भन्दै गर्दा चन्द्रेले कान्छालाई आमाले कान्छीलाई बोलाएर ल्याऊ भन्नुभएको रहेछ, जा तेरो बुढी बोलाएर लिएर आइज भनेपछि मुकेश त्यहाँबाट आरतीलाई लिन भनेर गएका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।